आज म तपाईँहरूलाई यो एभोकाडो कसरी खाने अनि कसरी बनाउन सकिन्छ यसलाई भनेर दुई तिन प्रकारले म खानको निम्ति सिकाउँछु। तर त्योभन्दा पहिले त हामीले मजाले धुन आवश्यक छ र विभिन्न रासायनिक कुराहरू मिक्स भएको हुनसक्छ। त्यस कारण मजाले धोइसकेपछि हामी यसरी चक्कुले अनि एभोकाडोलाई राउन्ड सेपमा हामी काट्न सक्छौँ घुमाई घुमाई। र हामी यसरी हेर्न सक्छौँ कि यहाँनिर बिया छ ठुलो। बियालाई निकालेर हामी नर्सरी बनाउन पनि सक्छौँ, यसलाई रोप्न सक्छौँ अनि यसरी पनि हामी केही बिरुवाहरू उपार्जन गरेका छौँ हामीले। र यसलाई निकालिसकेपछि हामी स्पुनले यसलाई वरिपरि फेरि पनि हामी घुमाउँदै घुमाउँदै यसलाई कोरेर अनि बिस्तारै बिस्तारै गाड्दै गाड्दै भित्रसम्म लगे पछाडि यसलाई सजिलैसँग हामी निकाल्न सक्छौँ। यसरी बोक्रा उकाइसकेको या स्किन निकालिसकेपछि हामी यसलाई जुस बनाएर पनि खान सक्छौँ या काटेर हामी कटिङ गरेर काटेर खान सक्छौँ। तर यतिकै खान्छु भन्दाखेरि हामी यसरी पनि चम्चीले निकाल्दै हामी स्किनसँगै हामी खान। त्यसै गरी यसलाई हामी यसरी कटिङ गरेर पनि हामी मजाले पिस पिस बनाएर खान सक्छौँ। र यो पिस बनाएको एभोकाडोलाई हामी जुस बनाएर पनि हामी खान सक्छौँ। जुस जसरी पनि तपाईँ बनाउन सक्नुहुन्छ, तपाईँको इच्छाअनुसार जे लगाएर पनि यसलाई मिक्स गरेर बनाउनु भयो भने निकै नै मिठो हुनेछ। हामी यसरी पनि पिसहरूलाई पनि मजाले खान सक्छौँ र यो एकदमै शरीरको लागि लाभदायक भएको कारणले गर्दाखेरि एकदमै एक्सपेन्सिभ पनि छ। साथी हो, म अब तपाईँहरूलाई जुस बनाएर देखाउँछु। अनि यसरी हामी मिक्सरलाई चाहिँ रेडी गरेका छौँ। हामीले चाहिँ यहाँनिर केही केराहरू पनि मिक्स गर्दैछौँ यो बनाउनलाई। हामी हुर्काएर यसमा एभोकाडो हालिहेरी हामी कति बनाउने, कतिजनाको लागि बनाउने त्यो आफैले मापन गर्न सक्छौँ। र यसमा तपाईँलाई के के मिसाउन मिक्स गर्नको लागि मनपर्छ तपाईँहरू मिक्स गर्न सक्नुहुन्छ। हामीले यसमा हनीलाई पनि लगाउँदैछौँ। यो मह हामी 2 चम्ची लगाएर हामी यसमा हामीले चाहिँ दही पनि मिक्स गरेको छौँ। अब तपाईँलाई मनपर्छ भने लाउन सक्नुहुन्छ तपाईँले पनि। यसरी सबै कुरा फिट गरिसकेपछि हामी यसलाई बन्द गरिकन हामी पावर कनेक्ट गर्छौँ। सबै कुरा रेडी भइसकेपछि हामी 1-2 मिनट यसलाई ग्राइन्डर गर्छौँ। अब भने यो जुस तयार भइसकेको छ। खानाको निम्ति योग्य यो जुस हामी यसलाई कपमा या त सिसाको ग्लासमा लगाएर हामी यसलाई सेवन गर्न सक्छौँ।